यो बाइकमा तिनजना हो, ट्राफिकले हेऱ्यो भने गाडा हाल्छ साला थाहा हो। लिचीको बोट छ यहाँनिर होइन, हाल्दैछौँ हामी। यतापट्टि हेर्नु कस्तो खतरनाक भएको छ यो। यहाँ चाहिँ पानी फेरि भरतालमा हाल्दैछ हेर्नु होइन। चाउमिन बन्दैछ यहाँ हेर्नु, होममेड चाउमिन। सञ्जय सर पुरै दलिदर जस्तो खाइरहेको छ, कति कति तरकारी खाइरहेको छ कि चाउमिन खाएर थाहा लागिरहेको छैन।
شايف عصافير ودماغي بتعمل.
Hello guys, welcome to the another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। सर्वप्रथम गणतन्त्र दिवसको तपाईँहरू सम्पूर्णमा शुभकामना होइन, ह्याप्पी रिपब्लिक डे। र आजको भ्लग चाहिँ होइन आउट अफ सर्लाही हुनेवाला चाहिँ, अगाडि नै भनिदिइहालेँ मैले। आज चाहिँ भ्लग मेरो सर्लाहीमै सीमित हुँदैन होइन। र आउट अफ सर्लाही र त्यो आउट अफ सर्लाही भनेको चाहिँ हाम्रो रौतहट होइन, सर्लाहीको छिमेकी जिल्ला, धेरै टाढा नभए पनि त्यतै जानेवाला छ होइन। आउट अफ सर्लाही नै हो होइन, नयाँ ठाउँ हो मेरो लागि त होइन। र के भनौँ अहिले होइन, लिचीको सिजन चल्दैछ, तपाईँहरूलाई पनि थाहा होला होइन। हेर्नु जताततै लिची लिची, जुन युट्युबरलाई हेरे पनि लिची लिची होइन। तर कसम से भनेको है, मैले अहिलेसम्म लिची खाएकै छैन साला यो इयरमा, के भन्नु। त्यसैले अब होइन आज लिची खानुपर्छ भनेर सोचेको, र सोचेको भन्दा नि यो प्लान चाहिँ हाम्रो मोटा भाइको होइन, मोटा भाइको ठुल्ड्याडीको घर सायद कता यता गडेटार भन्ने, यहाँबाट लगभग 24 किलोमिटर छ। मैले गुगल म्याप हेरेको थिएँ होइन, 24 किलोमिटर छ। र त्यहाँ जानेवाला छ आज हामी लिची खानलाई होइन। गडेटार त्यहाँ पार्क पनि छैन, अलि रमाइलो हुन्छ होला जस्तो छ होइन। सो आजको भ्लग चाहिँ त्यतैको लागि मैले स्टार्ट गरिसकेको छु अहिले होइन। अहिले चाहिँ 10 बजिसक्यो र खानासाना पकाइवरी खाइवरी होइन, भाँडा पनि मस्किसकेँ, भाँडासाँडा मस्काएर राखिसकेँ। अब चाहिँ वेटिङमा हो मोटे भाइको, मोटे भाइ कुन बेला आउँछ र मोटा भाइ आएपछि निस्किन्छु अब होइन। अहिले चाहिँ एकछिन वेट गरौँ, अब मोटे भाइलाई कल गर्छु होइन। मोटा भाइलाई कल गर्नुभन्दा अगाडि नै भ्लग स्टार्ट गरिदियो कि अब मोटा भाइ आउँदै हुन्छ, आउँदैछ होला सायद, कि त निस्केको छैन, म फोन गरेर सोध्छु अब होइन। सो आजको भ्लग हेर्नु होइन एकदम रमाइलो हुन्छ होला जस्तो लागेको छ होइन। अब के भएको यार, अचम्म लागेको छ च्यानलमा होइन, भ्यूै आउँदैन, के भएको हो होइन। सो तपाईँहरू सेयर गरिदिनु होला भिडियो होइन, लाइक कमेन्ट सब चिज गरिदिनु होला, अलिअलि माया देखाइदिनुहोस्। के भएको थाहा लागिरहेको छैन, भ्यू पुरै डाउन भइसक्यो। भ्यू कडा कडा आउँथ्यो पहिला, अहिले चाहिँ भ्यू के भएको हेर्नु। र मोटा भाइ चाहिँ आइसक्यो होइन, पुरा हिलो भनेर आएको छ होइन। के हो त्यहाँ चकचक छोडिहरू पाउँछ हो होइन, किन यस्तो हिरो पुरा हेर्नु होइन, पुरा तलदेखि माथिसम्म टल्किसकेको छ।
होइन। टल्केछ।
यो भ्लग एन्ड गर्ने बित्तिकै आइपुगेको छ होइन। मोटा भाइलाई फोन गर्नुपर्छ भनेको फोन गरेको, फोन उठाएन, आइपुगिसक्यो होइन।
फोन गरेको थिएन।
मैले वाट्सएपमा कल गरेको थिएँ होइन, अब अनलाइन थिइनस्। अब म पनि रेडी हुन्छु गाइज होइन, हेर्नु त्यसपछि हामी निस्किन्छौँ। अब पहिला रेडी हौँ। सो गाइज होइन, हेर्नु मोटा भाइ हामी यो सन्देश भाइ पनि आइसकेदेखि बाहिर बसेर चाहिँ मलाई थाहै थिएन। अब हामी जाँदैछौँ, यो बाइकमा तिनजना हो, ट्राफिकले हेऱ्यो भने गाडा हाल्छ साला थाहा हुन्छ। ल जाउँ निस्कौँ। बडा गाँठो घाम त चस्मा लगाइहाल्नु, चस्मालाई चाहिँ कम घाम लाग्छ होइन। चस्मा यस्तो भइसक्यो, कहाँ पर्छ चस्मा पनि के भन्नु, चस्माको हात भ्याल भइसक्यो, तर लगाउनु पर्छ। सर सो गाइज अहिले पुगिसक्यो हामी बागमती पुलमा, हेर्न सक्नुहुन्छ होइन। र यो चाहिँ पुल क्रस गर्दैछौँ र यो पुल क्रस गर्ने बित्तिकै हामी सर्लाही टु रौतहट हुन्छौँ कि। पछाडिको छ नि यो पछाडि बागमती नगरपालिका र उता कट्ने बित्तिकै चपुर नगरपालिका पुग्छौँ हामी, चन्द्रपुर नगरपालिका होइन, रौतहट। सो गाइज अहिले चाहिँ हामी जङ्गलमा चाहिँ हेर्न सक्नुहुन्छ होइन, चपुरको जङ्गल हो यो। र यो लगभग 10 किलोमिटरको छ होइन। यो क्रस गरेपछि चपुर पुगिन्छ, मतलब चपुर टाउन जस्तै छ सहर, त्यहाँ पुग्छौँ होइन। सो हेर्नुहोस् हामी जाँदैछौँ। सो गाइज हामी पुगिसक्यो चपुर है। चपुरबाट छिरिसकेको छ होइन, जाने बाटो ठ्याक्कै चोकबाट सर हिँड्न। के हो मोटा भाइले यहाँ रोकिरहेको छ के हो? ओ यो अटोको लाइन चाहिँ पुरै त्यही जाने अटोहरू होला यो। गाइज होइन हामी यहाँ पुगिसक्यो हेर्नु, कति लिचीको बोट छ, बट बोटमा चढ्न पाएन किनकि लिची टिपिसकेछ होइन। त्यही खाँदैछौँ हामी, सन्देश भाइ पनि खाँदैछ होइन। सन्देश भाइ घर हो यो।
दुई तिनवटा बाँकी छ, दुई तिनवटा।
दुई तिनवटा बाँकी छ, बोटमा दुई तिनवटा मात्र बाँकी छ, के चढ्नु?
तन त छ नि त छ, तर लडिन्छ। जुप्पा पाला खालको छैन।
सोचेको थिएँ कि चढेर टिप्नुपर्छ, बट
भोक लाग्यो ल।
यत्तिकै खाँदै अब होइन। हामी रमाइलो हान्दैछौँ लिची खाँदै, कसै खाने हो, फर्स्ट टाइम खाएको सिजनमा, अहिलेसम्म लिची खाएको छैन यो वर्षमा, थाहा छ?
म पनि सेम।
बाफ्रे, मोटा भाइ नै बाँकी रहेछ एउटा, बाँकी सबै त खाइसक्यो होला।
म अस्ति नै एक गति नै हो कि।
मैले नकिनेर खाएँ, आफ्नो घरको एकचोटि फल्दै फलेन क्या हाम्रो घर।
हाम्रो घरमा फलेको थियो, सकाइदिइसकेको थियो।
हामी लिची खान्छौँ हेर्नु, अनि यो लिची खाँदा खाँदै होइन यो बिउ खान थालेको, टेस्टै लागिरहेको छैन बिउको कि यो गुलियोले खाना खाना खाना। मोटा भाइ टेस्टै गर्थ्यो साँच्चै खान, बिउको स्वादै लागिरहेको छैन यो लिची खाँदा खाँदा।
बिउको स्वाद लाग्दा मलाई पानी खाएको जस्तो लाग्छ।
धेरै गुलियो भएर लिची होइन, मजा आएर पुरा आयो। कति धेरै खाएको हेर्नु न मैले, बुझेछ
के न के खाएको
के होइन, खाएको जस्तो लागिरहेको छैन। पुरा मजा आइरहेको छैन, रिल्याक्सिङ फिलिङ, हावा आइरहेको छ होइन, चिसो चिसो, खतरा ठाउँ छ यो।
त्यो बाल त फोनै उठाउँछ।
हेर्न सक्नुहुन्छ कति धेरै लिचीको बोट छ यहाँनिर होइन, बोटै बोट छ, बट लिची छैन कि, लिची एक दुईवटा दानाहरू मात्रै छ। लिची चाहिँ हामीले खाइसक्यौँ होइन। र अहिले यहाँ बाइक यहाँ छैन, मोटा भाइ उतातिर गयो फेरि। म र मोटा भाइ अब जानेछु घर भन्न मिल्दैन, मोटा भाइको मामा घर कि यतै हो मोटा भाइको मामा घर होइन। पहिला पनि मोटा भाइको यहीँ थियो। पुरा एरिया चाहिँ एकदम राम्रो छैन, ठन्डा ठन्डा छ हेर्नु, पुरा हरियाली हरियाली चारैतिर। र अब चाहिँ एकछिन त्यसलाई गाउँ डुलेर आउने होइन, अनि खाजा चाहिँ खाने, त्यसपछि निक्लिन्छौँ हामी। मोटा भाइ चाहिँ फोनमा कुरा गर्दैछ पुरा। लिची चाहिँ पुरै के भन्नु, मैले सोचेको थिएँ कि बोटमा चढी चढी टिप्नुपर्छ भनेर, बट
तपाईँ कहाँ हो?
सो गाइज होइन, हामी बसेको बाइकमा तल बडा आहा यस्तो खतरनाक बोलिरहेको छ नि, के भन्नु, यो मोटो पत्तोमा सिधै बस्ने बित्तिकै उठ्छ नि त्यस्तो फिलिङ आइरहेको छ होइन। यस्तो तातो छ के भन्नु, घाम पनि कडा छ कि एकदम यस्तो साला। यो कति डिग्री होला साला, 40 डिग्री होला। आहाहा। सो यो गाइज होइन, अहिले 4:30 भइसक्यो र हामी फर्किँदैछौँ। एकदम ढिलो भइसकेछ भन्छ, एकदम आइरहेको छ बाइक। सो गाइज अब हामी जान्छौँ भरतताल होइन, हेर्न सक्नुहुन्छ भरतताल जाने बाटो, यो ठुलो फराकिलो भइसकेको छ बाटो, जाँदैछौँ हामी। हामी आइसकेको छौँ भरतताल, हेर्न सक्नुहुन्छ होइन। र अब जान्छौँ क्यामेराम्यानतिर फोटो खिच्नको लागि। ल स्लोमा हाँकिरहेको छ मोटा भाइ होइन, यहाँ हेर्नु पुरै घाम छ टन्न टन्न होइन। ओहो
सुन्नु गरेको नै जिप्ला
यो जिप लाइन बन्दैछ यहाँ होइन, घाम पुरा कडा छ। त्यहाँ चाहिँ बाँध फुटेको भन्थ्यो, के गर्नु खोलिसक्यो, छोपिसक्यो, डोजरले छोप्दैछ बाँध फुटेको, फुटेको त होइन खोलेको थियो अरे। यो जाउँ न हेरेर आउँ।
नजाने
हामी आइसकेको छैन जहाँ हिजो भत्केको भनेको थियो हेर्नु। यो चाहिँ यतापट्टि हेर्नु कस्तो खतरनाक भएको छ यो भत्केको भाग। तर यो भत्केको चाहिँ होइन अरे, उतापट्टिबाट चाहिँ पानीमा लेउ जमेको कारण होइन, गनाएर आएको कारणले यो खोलेको थियो र त्यही पानी यतातिर जाँदै थियो होइन, अनि यहाँ चाहिँ भत्काएर लगेको हो। र नथिङ टु डेन्जर भन्नुभएको छ होइन, डेन्जर केही पनि छैन, यहाँ काम चाहिँ जारी छ हेर्नु।
साइड साइडबाट
साइड साइडबाट हान्दा हान्दै पानीले भत्काइसकेको थियो। पानी छ अहिले पनि भरतालमा होइन, घुम्न आउन सक्नुहुन्छ। खासै केही त्यति भयो त के भन्नु, तर पनि छ अलिक डेन्जर, अलिक धेरै नै क्षति भएछ त्यो भत्केर।
हेलो भत्किनु कारण पनि होइन, यो वालले गर्दा पनि भत्कियो थाहा छ।
यो वालले त्यहाँतिर हो, यो वालले गर्दाखेरि पनि
यो वालले गर्दाखेरि प्रेसर पानी आउँथ्यो, यतातिर प्रेसर थपिन्थ्यो क्या, अनि त्यहाँबाट यो भित्रभित्र खन्दै खन्दै गयो क्या
खन्दै खन्दै यो भत्काइदिएको हो यो। हो पानी त जमेछ होइन, बाहिर निक्लेको छैन पानी, उता गएको छैन, यतै छ।
पानी यतै छ होइन, उसको लेभलमा हेर्दा पानी गइरहेछ भनेपछि यसको यही वालले गर्दाखेरि भयो क्या।
हो वालले गर्दाखेरि हो, कसैलाई पनि केही पनि हुँदैन होइन उतातिर बस्ने मान्छेहरूलाई। सो गाइज होइन, हामी छौँ भरतालमा हेर्नु र फोटोसोटो खिचिसक्यौँ, यहाँ बिकी भाइसँग फोटो खिचाउँछौँ होइन, फोटो हाल्दैछौँ र अब निस्किन्छौँ। र लिची पनि खुवाइदिइसक्यो, लिची खाएर यसको मुख मोटाइसक्यो पुरा, त्यही धेरै लिची खायो, सब लिची सिजाइसक्यो भन्दा मिल्दैन होइन, अलिअलि खायो। र अब हामी निस्किन्छौँ।
अब बिजनले अब रुन्छ, अब लिची छैन
बिदान रुन्छ, बिदानको लिची पनि छैन, भाइहरूलाई खाइदियो दाइको भाग, अब त्यसले खान्छ अर्को जन्ममा होइन, अर्को इयरमा अलिअलि एक दुईवटा एक दुईवटा खान्छ बस्छ होइन।
अहिले
एकदम टनाटन खान्छ हेर्नु। यो यहाँ चाहिँ पानी फेरि भरतालमा हाल्दैछ हेर्नु होइन, आउनु होला घुम्नलाई।
देख्दै।
बोट चाहिँ चल्दैन अहिले, भर्खर पानी हाल्न स्टार्ट गरेको छ होइन, हेर्नु पानी हाल्न स्टार्ट गरिसक्यो, अलिअलि पानी जम्दैछ, जमेपछि फेरि बोट चल्छ। अहिले पुरै बोटहरू बन्द छ होइन। सो गाइज होइन, अब चाहिँ हामी यहाँ भरतालबाट जाँदैछौँ। यो बाइक चाहिँ घाममा थियो, मोटा भाइको रियाक्सन हेर्नुपर्छ अब। आहा हा हा कस्तो लागिरहेछ रे सफा यो मोटो बदलीको चिङ्गम बनिन्छ कि बाइकमा बसेपछि उड्छ कि आहा आहा यस्तो पोल्छ। अब चाहिँ हामी निस्किँदैछौँ होइन, पुरा उभि उभि जानुपर्छ होइन, घाममा बसेपछि यस्तै हो। अब बाइक त्यसरी यो जिपलाइन हेर्नु बन्दैछ। यो आज चाहिँ हामी निस्किसक्यौँ। आहा पुरै पानी होइन कम छ भरतालमा। पानी चुँदाखेरिको भ्यू हेर्नु भरतालको होइन। यो ल ल ल ल ल ल ल।
सो गाइज, यो टनेलमा हेर्न सक्नुहुन्छ पानी पुरै जमेछ होइन। के भन्नु, कुन खालको डिजाइन गरेको थियो इन्जिनियरहरूलाई पत्ता लागिरहेको छैन। पुरै पानी पुरै हिलै हिलो छ होइन। यो दुईतिरै पुरै पानी जमेको टनेलमा। सो गाइज, हामी त आइसक्यो हेर्नु, मोटा भाइ जाँदैछ, मैले पाइसकेँ आफ्नो कोसेली। र म जान्छु अब रुमतिर। भाइहरूलाई हेर्नु धेरै मिहिनेत गरेर छ होइन, काठ काट्ने काम गरेछ, कहाँबाट जोस जागेर आएछ फटाहरूलाई। छुट्टी भएपछि यही हो यिनीहरूलाई। ल bye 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 bye. ल सो गाइज होइन, अहिले चाहिँ भर्खर 3 बज्न लागेछ र आइसक्यो रुममा। र अब काम केही पनि छैन, के भन्नु, क्लास चल्ला छैन होइन, भोलि क्लास चल्छ। र अहिले चाहिँ अब आराम गर्नुपर्ने हुन्छ होइन। लिचीको मेरो त्यहाँ चाहिँ लिची राखेको छु बेडमा होइन। अहिलेसम्म गगन आएको छैन, गगन चाहिँ घर गएको छ कि होइन, त्यो आज आउँछ अहिले एकछिनमा आइपुग्छ होला। सो let's see होइन, आजको गतिविधि अहिलेसम्म यति नै चलिरहेको छ होइन। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो दूरको होइन गेस्ट आउनु भएको छ र गेस्ट आउने बित्तिकै हामी काम गर्न लाउँदैछौँ। चाउमिन बन्दैछ यहाँ हेर्नु, होममेड चाउमिन। तपाईँहरूलाई पनि मुखबाट पानी चुहिरहेको छ भने आउनु होला खानालाई। यहाँ सञ्जित सञ्जित सुर्ती लम सञ्जित सर चाहिँ ए सञ्जित सर चाहिँ लम पसार पसेर सुतिराख्नु भएछ।
कति दूरको?
धेरै दूरको भाउजू हुनुहुन्छ।
दूरको कि टाढाको?
ए त्यो दूरको टाढाको के भन्छ अरे धनकुटाबाट आउनुभएछ। यो चाउमिन बनाउनको लागि हामी मगाएछौँ, स्पेसल गेस्ट हो होइन।
हो।
हेर्न सक्नुहुन्छ चाउमिन बनाउनको लागि मगाएको छु।
पहिला यही बसिरहेको थियो अरू ठाउँमा होइन?
पहिला यही रुम थियो तर छोडेर भागिहाल्नु भएको थियो, भन्दा नि गइहाल्नु भएको थियो। र अहिले बनाउँदै हुन्छ। सो हेर्नुहोस् चाउमिन कसरी बन्छ, यसरी नै बन्दो रहेछ। पानीमा उमालिदिने निकालिदिने, टन्नै चाउमिन छ। यतिजना मात्रै छौँ खाने भन्न मिल्दैन, 5जना छ खाने, 5जना। अहिलेको चलिरहेछ कार्यक्रम यत्तिकै छ। यी हामी ती भ्लगिङ गर्दैछौँ। यहाँ चाहिँ सामानहरू लिएर आएछु, ए लिएर आएछ, हामी लिएर आएछौँ भन्दाखेरि सञ्जीव सरले मार्ला भन्छ, ए पैसा तिरेछु मैले भन्छ तिम्रो नाम। र सञ्जीव सर ठिटियाइराख्नु भएछ। सो हेर्दै गर्नुहोस्। सो गाइज हेर्नु बन्दैछ चाउमिन। अब हाम्रो ग्राहक ए मेहमानजीले बनाउँदैछ। वाइट वाइट करकुटुम, करकुटुम लाइट बार लिनु। दिन रात दिन रात दिन रात नै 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 राम्रो देखिरहेछ। यहाँ हेर्नु मेरो रुम पार्टनर पनि आइसक्यो। यसलाई सुगन्ध पुगिहाल्छ आफ्नो घरसम्मलाई होइन, घरसम्म चाउमिनको सुगन्ध पुगेर दौड्दै दौड्दै आइहालेछ। बनेपछि खाना पाउँछ भनेको होइन, काँचै खाने रे। यो आधी बनाइसक्यो काँचै खाएर दलिद्र ढुकिहालेछ छोडामा।
भोक लागेको छ।
सञ्जीव सार चाहिँ गायब भइहालेछ यहाँबाट, अहिले कता कता घुम्न गएछ।
ल गाइस, म तपाईँहरूलाई
ए
लिची खियाउनेवाला छु।
ए मैले ल्याएको लिची मलाई देखाएर छ, के भन्नु। गाइजहरूलाई थाहा छ लिची कहाँबाट आएको छ, किनकि भ्लग बिहानैदेखि स्टार्ट छ।
जा क्लब गइहाल्यो।
गाइज हेर्नु फाइनली हाम्रो चाउमिन भइसक्यो रेडी होइन। सञ्जीव सर हल्ला गर्दैछ, भाउजू चाहिँ काट्दै हुनुहुन्छ र अब हान्ने हो पार्टी, खानेवाला छौँ।
कतिखेर आउने?
सो गाइज अब हामी खाँदैछौँ हेर्नु। सञ्जीव सर पुरै दलिदर जस्तो खाइरहेछ, कति कति हातले नै भिडिरहेको छ सञ्जीव सर र राहुल। म चाहिँ छोटका चम्चाले, भाउजूको चाहिँ काँटा छ किनकि स्पेसल गेस्ट हो, त्यही भएर यति धेरै बनाएछ त्यसैले नरोस् भनेर काँटा दिइदिएको। खाँदै हुनुहुन्छ। सो अब हामी खाँदैछौँ then दनादन। सो गाइज हेर्न सक्नुहुन्छ कति बाँकी छ होइन, यिनीहरू खाँदैछ भैँसीहरू, हामी चाहिँ खाइसकेको छौँ म र सञ्जीव सर। हामीलाई पुगिसक्यो कि यतिले नै। यिनीहरू चाहिँ हो सानी लगाएर खाएर चाहिँ भात तरकारी खाएर छ कि चाउमिन खाएर थाहा लागिरहेको छैन, पुरा भिरेको छ यिनीहरू तिनजना, एकदम हापुर हापुर चलिरहेको छ।
सुनेको बात बेसी खाइ
हो धेरै खा पेट भए कति पेट भएर गेल न त बाह्रको बहाना सुझल, खान मन छैन त भन्छ अब खाद हालेर बनाएको छ अरे। गाइज होइन आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो चाहिँ भ्लग राति बनाएन फेरि होइन, र भाउजू चाहिँ यहीँ बस्नुहुन्छ, भाउजू चाहिँ इलाम दिन आउनुभएको, इलाम दिन। र अहिले चाहिँ जानुभएको छ फोटो ल्याउनको लागि भाउजू र गगन। म चाहिँ यहीँ छु, भ्लग एडिट गर्दैछु के, र एडिट गर्दा गर्दै इन्ड त गर्नु पऱ्यो, त्यसैले इन्ड गर्थेन र म इन्ड गरिदिन लागेँ। So thank you so much for watching full vlog. Bye bye, see you soon in next vlog.